नेपालमा अहिले 4.4% मुस्लिमहरूको बसोबास छ। इतिहासकारहरूका अनुसार नेपालमा मुसलमानहरूको प्रवेश राजा रत्न मल्लको पालामा इस्वी सम्मत 1500मा भएको मानिन्छ। कश्मीरी मुस्लिम लासाको बाटो भएर नेपाल छिरेको इतिहासमा उल्लेख छ। नेपाली महिलाहरूको सौभाग्यको सामान चुरा, पोते लगायत बनाउने कालीगढहरू दक्षिणतर्फबाट नेपाल छिरेका थिए। त्यतिबेला धेरैजसो मुसलमानहरूमध्ये नेपाल आउने पहिलो मुसलमान कश्मीरी हुन् भन्ने विश्वास गरिन्छ। उनीहरू व्यापारी थिए र त्यही कारण सन् 1491 देखि 1501 सम्मका कान्तिपुरका राजा रत्नमल्लको निमन्त्रणामा अहिलेको काठमाडौँ उनीहरू आएका थिए। उनीहरू तिब्बतसँग व्यापार गर्दथे र लद्दाख हुँदै काठमाडौँ आएको मानिन्छ। इतिहास हेर्ने हो भने नेपाली मुसलमानहरूले विभिन्न क्षेत्रमा योगदान पनि दिएको देखिन्छ। मल्लकालीन दरबारमा उनीहरू तान्त्रिक वैद्य समेत थिए। उनीहरूको आगमनसँगै नेपालमा सैनिक र हतियारको क्षेत्रमा नयाँ आयाम थपिएको थियो। उनीहरूले बारुद बनाएका थिए र बनाउन सिकाएका पनि थिए र सैनिकहरूलाई घोडचढी समेत सिकाएका थिए। त्यसबेलाका नेपालका राजाहरूले उनीहरूलाई धार्मिक स्वतन्त्रता मात्रै दिएका थिएनन्, उनीहरूको निमित्त सम्पत्ति र स्रोत साधनहरू पनि दिएका थिए। मुस्लिमहरूलाई सम्पत्ति र स्रोत साधन पनि दिएका थिए। शाह मिस्किन र शाह गयासुद्दिन नामका सुखीहरू औषधिका लागि नेपाल बोलाइएको थियो। प्रताप मल्लले उनीहरूलाई मस्जिद बनाउन र कब्रिस्तानका लागि घण्टाघर वरिपरिको जग्गा दिएका थिए। यो करिब 500 वर्ष अघिको कुरा हो। अहिले काश्मीरी जामिद मस्जिद रहेकै ठाउँमा उनीहरूले मस्जिद बनाएका थिए। उनीहरूको चिहान अहिले पनि काश्मीरी जामिद मस्जिद भित्रै छ। जब पृथ्वीनारायण शाहले काठमाडौँमा विजय हासिल गरेपछि राजधानी बनाइएको काठमाडौँमा त्यति बेला क्रिस्चियनहरूलाई लखेटिएको भए पनि मुस्लिमहरूलाई भने त्यही नै बस्न दिएको थियो। राणा शासनमा मुसलमानहरूलाई फरक देखाउनका लागि रातो तुर्की टोपी लगाउनु पर्ने बाध्यता थियो र मुस्लिमहरूलाई होटल सञ्चालन गर्ने अनुमति पनि दिएको थिएन त्यति बेला। विक्रम सम्वत 840तिर नेपालको व्यापारिक सम्बन्ध अरबसँग रहेको थियो। त्यति बेला नेपालबाट अरबीय कन्ट्रीहरूमा कस्तुरी निर्यात गरिन्थ्यो। अरबी देशहरूमा नेपालबाट कस्तुरी, ऊन लगायत धातुहरू निर्यात गरिन्थ्यो। लिच्छवी वंशका राजा अंशुवर्माले टिस्टुङको अभिलेखमा नेपालको कस्तुरी, फलाम, ऊन विभिन्न देशमा निर्यात गर्थ्यौं भनी उल्लेख गरेको पाइन्छ। पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गरे त्यतिबेला मुस्लिमहरूको ठूलो सहयोग रहेको इतिहासमा उल्लेख छ। मुस्लिम समुदायको नेपालमा लामो इतिहास रहेको छ र यो लामो इतिहास बोकेको समुदाय हो। मल्ल राजाका पालामा राजा जयस्थिति मल्लले नेपालमा अनेकौं सुधार गर्नमा मुख्य आधार मुस्लिम शासकको सुझावलाई बनाएका थिए। मल्ल राजाहरू मुस्लिम समुदायबाट निकै नै आकर्षित र प्रभावित भएको पनि बुझ्न सकिन्छ। उनीहरूले लगाएको वस्त्रहरू, प्रयोग गरेको देवान, बक्सी, काजी, सरदार, त्यसैगरी उम्राओ, कोतवाल, अदालत, फैसला, मिसिल आदि प्रशासनिक शब्दहरूबाट पनि यो कुरा प्रष्ट हुन्छ कि मल्ल राजाहरू मुस्लिम समुदायबाट निकै नै प्रभावित थिए। जनकपुरमा रहेको जानकी मन्दिर पनि मुस्लिम कालीगढले निर्माण गरेका थिए। यसको प्रमाण स्वरूप जानकी मन्दिर अगाडि रहेको मस्जिदलाई देख्न सकिन्छ। मुस्लिम कालीगढहरूले आफूले नमाज पढ्नका लागि मन्दिर अगाडि नै मस्जिद निर्माण गरेका थिए। मस्जिद अहिले पनि त्यही नै छ। 13औंदेखि 16औं शताब्दीसम्म नेपालमा मुस्लिम प्रशासकहरूको मुद्रा पनि सञ्चालनमा थियो, प्रचलित थियो। यी मुद्राहरू आज पनि पशुपतिनाथ मन्दिरको ढुकुटीमा रहेको हुन सक्ने अनुमान मुद्रा विशेषज्ञहरूले गरेका छन्। कवि मोतीराम भट्टले पनि आफ्ना कविताहरूमा धेरै नै उर्दू र फारसी शब्दहरू प्रयोग गरेको पाइन्छ। राजा पृथ्वीनारायण शाहका नाति रणबहादुरकी श्रीमती क्षयरोगले पीडित थिइन्। त्यति बेला क्षयरोगको अहिलेको जस्तो स्थिति थिएन, त्यति बेला भयावह मानिन्थ्यो। रणबहादुर शाहकी श्रीमतीको त्यही रोगका कारण मृत्यु भयो र रणबहादुर त्यति बेला विक्षिप्त बने। श्रीमती बचाउन उनले पूजा अर्चना र भाकलहरू समेत गरेका थिए। श्रीमतीलाई बचाउन नसकेको भन्दै उनले त्यति बेला मन्दिरहरू विनाश गर्ने अभियान नै चलाएको बताइन्छ। कतै कतै त उनले धर्म नै परिवर्तन गरेर उनी मुस्लिम बनेका थिए पनि भनिएको छ।